सो आज रोजलको साइकलको चाहिँ पुरै मेन्टेनेन्स गर्न आँटेको छौँ हामीले। यता रोजल बसिरहेको छ। र आज के के फेर्न आँटेको भन्दाखेरि चाहिँ रोजलको पुरै यो अगाडिको गियर सेटअप फेर्न आँटेको छ है। यो 3x8को, 3x8 होइन यो, 3x8 फेर्ने है।
बटम ब्राकेट।
बटम ब्राकेट पनि फेर्ने, चेन पनि फेर्ने,
चेन। अनि ओइलमा ब्लिडिङ गर्ने।
ब्रिडिङहरू गर्नुपर्ने छ। आज साइकल चकाचक बनाउनु पर्ने छ रोजलको। पुरानो चाहिँ यो कन्डिसनमा भइसकेको छ है, सबै गइसकेको छ, यो पनि गइसकेको छ। रोजलको पुरानो बटम ब्राकेटको हालत यस्तो रहेछ। अब यो हालतको हामीले लाउनु पर्नेछ। नयाँ हालत थियो, पुरानो हालत यो। अनि के हुन्थ्यो बटम ब्राकेट भन्दै त? यस्तो बटम ब्राकेट यस्तो भने के हुन्छ?
भनेर गियर झरेको झरे गर्छ हौ।
गियर झरे झरे गरेर फेरेको। सो नयाँ सामान फेर्नुभन्दा अगाडि चाहिँ साइकल एकदम वासिङ हुँदैछ है। साइकलको हिलो सिलो सबै हटाएपछि चाहिँ अनि टक्कसँगले नयाँ गियरहरू फिट गर्नुपर्छ साथीहरू।
त्यो फेरि हो किन भन्छ?
ए, कस्तो टल साउन्ड पनि
आफ्नो सामान जतन गर्नु पर्यो।
सो रोजलको साइकल फाइनली रेडी भइसकेको छ र टेस्ट ड्राइभ गर्दैछ। यो अप्ठ्यारो भयो क्या नयाँमा हो?
यो जस्तै टू लगेपछि वानमा जाँदै यो हुँदो रहेछ। खेला खेला गर्दै।
गर्दैन नि, गर्दैन।
जस्तै यहाँ चाहिँ नि अब यो वान राख्ने बेलामा चेन्जै हुँदैन।
स्लिप खाँदैछ? एकचोटि ट्राई गर त।
अब छैन।
ए ए, ए, त्यो भाइ त के भएको होला? आम्मो, झन्डै ठोकिदियो नि त्यो रोजललाई। एउटा फुच्चे स्पिडमा गयो क्या। के भयो?
स्लिप खाए झन् लडिन।
हो र?
स्लिप खान्छ झन् झन्।
कुनमा?
अब यो टू अनि यो
ल अब फाइनली सबै सेटअप भइसकेको छ। ल अब डह्रो विली गर्दैछ। केटाहरूलाई नयाँ गियर भनेको यस्तै गर्नु चाहिने हो।
मेरो पनि फेसबुक मोनिटाइज भएको
भइसक्यो? 10,000 सब्सक्राइबर पुग्यो?
पैसा कति 49 60 पैसा कति आएको।
ए भइगयो त।
The next morning.
So all साथीहरू, this is next morning and a very good morning to you all है। र हिजो रोजलको साइकल चाहिँ एकदम चकाचक बनाएर सो आज हाम्रो मर्निङ राइडमा आज टेस्ट गर्नु गइरहेको छौँ। सो एक चट्टै पुरै गियर सेटअप नयाँ है, बटम ब्राकेट नयाँ, यता सबै ग्रिपहरू नयाँ छ। रोजल यता बसिरहेछ भने सो मेरो साइकल पनि हिजो चटक्कसँगले मजाले वासिङ गरेको छु है। त्यो चेनहरू चाहिँ मेरो फोहोरै छ, गियरहरू फोहोरै छ, सबै कुरा फोहोर छ। मुनि यो चाहिँ यो पार्ट अलिकति सफा गर्नु बाँकी छ मैले। सो बाँकी फ्रेमहरू चाहिँ टिलिक्क छ। सो अलराइट साथीहरू, let's go. यता सुषमा, सन्तोष, रोजल र म है त। आज हामी चारजनाको मर्निङ राइड हुँदैछ। Let's go.
अलिक पेल न बाबु, अनि थाहा हुन्छ स्लिप हुन्छ कि हुँदैन, त्यो के अरे सिफ्टिङ राम्रो हुन्छ कि हुँदैन त्यो हेर्नु। अनि अब थापा काजीले पनि नयाँ उयो सेट फेर्ने अरे, गियर सेट है। अरू के के फेर्ने? हबै फेर्ने होइन त, अब हब फेर्ने, क्यासेट लगाउने, खतरा खतरा है। स्याटरडे, भोलि स्याटरडे हो नि, फेरि भोलि खतरा खतरा राइड गर्ने प्लानिङमा छौँ है। let's see के के हुन्छ।
यो भएकै बनेको छैन।
अनि सुषमाको पनि डल्लै फेर्नुपर्ने छ। अनि मेरो साइकलको चाहिँ एउटा सानो प्रब्लम के आएको छ कुनि, यो खटाक्रा खटाक खटाक्रा खटाक यार 2 महिना भइसक्यो यत्तिकै कुदाइरहेको छु। भिडियोको नोइजै डिस्टर्ब गरिरहेको होला। आज हामी कता जाउँ ल सन्तोष भन छिटो।
तिनताले।
तिनतले त नजाउँ, यो फोकटमा तिनतले गएर के गर्नु, भोटेटारतिर जाउँ आज। त्यसो भए त्यो स्ट्रेट राइड गर्नु जाने भनेको, स्ट्रेट राइड गर्नु जाने, ए, टायर सायर सबै खाइसक्यो, के जाने यार स्ट्रेट राइड गर्नु। अब मेरो 3500 रुपियाँ गोटाले दुइटै टायर फेर्नुपर्ने छ साथीहरू। अब 7000 रुपियाँ त्यहीँ जान्छ, सुषमाको पनि 5-6 हजार जान्छ, हिजो रोजलको गयो 7000। दिमाग खराब यार। जे होस् तिनजनाको गरेर अब लगभग लगभग यो महिना 21,000 जाने रहेछ। यो हिसाबले त बाइक नै सस्तो पऱ्यो नि कुदाउनुलाई। यता थापा काजीले तिनतले पार्क जाउँ भन्दै थियो, अब त्यो तिनतले पार्क ठाडै चढेर चाहिँ त्यहाँ केही पनि छैन, अब त्यहाँ स्ट्रेट राइड गर्ने मात्रै हो। स्ट्रेट राइड गर्ने मुड छैन, किन भन्दाखेरि त्यो मेरो स्टेयरले सबै टायरै खाइदिइसकेको छ। अब यस्तो साइकल पुसेर आएपछि चाहिँ यो हिलोमा कुदाउनु चाहिँ नि साह्रै गिजी लाग्छ, आफै स्लिप खान्छ। सो अब सेटिङ राम्रो भयो जस्तो लागेन, चलाउँदा चलाउँदा आफै स्लिप खाँदो रहेछ। त्यस्तै भएर नै फेर्नु परेको हो, चलाउँदा चलाउँदा आफै स्लिप खान्थ्यो अरे, त्यस्तै भएर नै फेर्नु परेर फेरि नयाँमा पनि त्यही प्रब्लम देखा परिरहेको छ। यो साइकल त्यही भएर म जहिले पनि भन्ने गर्छु, if race खेल्ने बेलामा चाहिँ यस्तो गल्ती गर्नु हुँदैन। अब भोलि रेस छ भने आज बनाएर काम दिँदैन, किनभने बनाउने मान्छेलाई पनि थाहा हुँदैन कि कतिको फिट खान्छ खाँदैन भनेर। यो चाहिँ मेरो जहिले पनिको एक्सपिरियन्स हो, एकचोटि राइड नगरिकन थाहा हुँदैन क्या सामानले सपोर्ट गर्यो गरेन भन्ने कुरा। त्यो चक्का पनि यस्तो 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 काम्दैछ, हो आफै स्लिप गडाक गडाक गर्दैछ, आफै गरेको है यो घडाक। अलिक पेल त स्पिडमा के हुन्छ हेर्नु।
हिजो यति स्पिडमा पेलेर आउनु।
फेरि यो कहिले नदेखेको टाइपको गियर देखियो क्या, यत्रो छ 8को गियर। यो भएन छ भने यो डुरेलर पनि फेरिदिनु पर्यो, अलिक राम्रो क्वालिटीको डुरेलर हाल्नु पर्यो। अब पहिला उसको 3x8 थियो पहिलादेखि नै, 3x8 चाहिँ अलिकति बेसी दाँत भएको थियो नि त, पछाडिको क्यासेट पनि अलिक ठुलो थियो, अहिले चाहिँ सानो भयो क्या क्यासेट। अनि यो जुन त्यो डुरेलरको त्यो सानो सानो चक्का हुन्छ नि, के भन्छ बाबु त्यो डुरेलरको सानो सानो चक्कालाई पुल्ली, त्यो पुल्लीहरू अझै पनि ठुलो ठुलो छ क्या। अनि त्यो पुल्ली र क्यासेटको त्यो सेप नमिलेको जस्तो, क्यासेटभन्दा ठुलो छ पुल्ली। अनि मलाई चाहिँ त्यसमा डाउटफुल लागेको हो। अब लगभग 1 2 3 4 5 5 5 नम्बरको गियर 6 नम्बरको गियर जति छ यार पुल्ली नै। अब कुन रुट कुद्ने भनेर यहाँनिर चाहिँ सबैले ह्याङ मानिसकेको छ है। अब मैले चाहिँ भोटेटार जाउँ भनेको, भोटेटार भनेको सबै यही बाटो हो नि त, पिचै पिच। अब पिचै पिच नकुदाउने भन्दैछ, के गर्नु त अनि।
हिजोको रुट कुद्ने त अलराइट छ। हिजोको रुट कुद्ने भन्दा 25 किलोमिटर्सको हाम्रो अफ रोड ग्राभल थियो होइन। ल त्यो रोड कुद्ने भइयो आज। त मैले चाहिँ अब भोटेटारमा उकालो छ, अनि उकालोमा चाहिँ रोजलको गियर चेक हुन्छ भनेर चाहिँ मैले सोचेको हो। तर ठिकै छ, अब पिचै पिच नकुद्ने भए चाहिँ, अलिकति अफ रोड कुद्ने भए चाहिँ हामी यही सेरोफेरो 20-25 किलोमिटरको राउन्डिङ गर्छौँ। अब रोजलको गियर मिलेको छैन भन्ने कुरा थाहा भइगयो। ल सलट आज लोकल रुट है त, सडनली प्लान चेन्ज भयो। साथीहरू फाइनली हामी हाम्रो रेगुलर टी सपमा आइपुगिसकेका छौँ र अब यहाँ भनेको चाहिँ हाम्रो एकछिन टी ब्रेक हुँदैछ है त। ल दाजु लाग्यो ल। सलट साथीहरू एउटा सर्ट टी ब्रेकपछि फेरि हाम्रो राइड स्टार्ट भइसकेको छ। चिया खाएपछि झप झप निन्द्रा लाग्छ हौ। जङ्गलभित्रबाट जाउँ होला हौ कि पछि पिच जाउँ? पछि पिच जाउँ होला, भित्र बालुवा छ अरे।